दुनियाँमा मान्छेहरू को सन्तुष्टि छ र? कोही पनि सन्तुष्टि छैन। कुनै काममा पनि मान्छेहरू सन्तुष्टि छैन। आफ्नो कामदेखि आफ्नो काम आफैले आफैलाई ठुलो लाग्छ अनि त्यो कामदेखि दिक्क लाग्ने गर्छ सबै मान्छेहरूलाई। तर जे छ त्यसमा नै सन्तुष्टि हुनु चाहिँ हाम्रो जीवनको जिउने एउटा आधार बन्छ जस्तो लाग्छ। ल हेर्नुहोस्, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म गोठ आइसकेको छु। ब्याकग्राउन्डमा देखिराख्नु भएको छ मेरो गाई। अनि यो बाहिर साइडमा म राख्ने गर्छु भैँसी, त्यसलाई चाहिँ मैले तल राखेको छु। अहिले चाहिँ गाई एक्लै छ। अनि आज म बारीमा आइसकेको छु। आज चटपटे कामहरू छ, हिजो र हिजोको गोडमेलको कामहरू पनि ब्यालेन्स छ, त्यो पनि गर्नु छ। अनि अरू अरू कामहरू पनि ब्यालेन्स छ, त्योहरू चटपटे काम हुन्छ। आज चाहिँ मेरो सबै कामहरू गरेको म तपाईँहरूलाई भिडियो देखाउन सक्दिनँ होला, जति सक्छु म त्यति भिडियो बनाउने छु। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने गर्न नभुल्नुहोला। अनि त्यही त हो, पहाडको काम एकदमै धेरै भइरहन्छ, सिजन अनुसारको कामहरू बढिरहन्छ, कहिले सकिँदैन काम। अहिले चाहिँ घाम लाग्दैछ। हिजो एकदमै धेरै अस्तिको दिन होला एकदम धेरै पानी परेको थियो यो टाइममा, आज चाहिँ छैन खासै। अहिले पानी आयो भने त्यो भिडियो पनि बनाउन पाइँदैन होला। ठिक छ, हेर्दै गर्नु होला, मेरो अन्त्यसम्म भिडियो हेरिदिनु होला। ल हेर्नुहोस् है, म चाहिँ यहाँ सिमीलाई सिटा लाउँदा जाँदैछु। पहाडमा काम कहिल्यै सकिँदैन, ताल अनुसारको काम भइरहन्छ। ती रोपेको सिमीहरूलाई हेर्नुहोस्, यी पलाइसकेको छ। यसलाई सिमी लगाउनु पर्ने छ, ए थाक्राहरू लगाउनु पर्ने छ। यी हेर्नु त मजाले आएको छ। यता आधी लगाएको पनि छु, यी यता अलिअलि यता लगाउनु पर्ने छ, यता राखिराखेको पनि छु। पहाडको काम कहिले सकिँदैन कि, सिजन अनुसारको काम। अब हिजो अस्ति भर्खर अब यसलाई रोप्यो, फेरि यसलाई थाक्रा लगाउनु पर्छ, अलिक पछाडि हुँदै गएपछि गोड्नु भन्यो के भन्यो, एकदमै धेरै काम भने कहिले सकिँदैन पहाडको काम। अब गाउँ बस्तीमा बसेपछि कामहरू पनि गर्नै पर्यो। त्यस्तै हो, अब के गर्नु होइन। यहाँ पनि मेरो काम चाहिँ ब्यालेन्स भयो, यता आधी भयो, अब यता लगाउनै छ, त्यहाँको आधी लगाउनै छ, काम फेरि ब्यालेन्स छ। त्यस्तै हो, सबै थोक एकैचोटि त सक्न गाह्रै छ, बिस्तारै गर्दै जानुपर्छ। ल ल हेर्नुहोस्, ल अब चाहिँ म लाग्दैछु। यहाँ चाहिँ हिजो मैले अलिकति गोडिराखेको थिएँ अदुवा, अब अझै ब्यालेन्स छ गोड्न, त्यो गर्दैछु। पानी पनि पर्न पर्न लागिसकेको छ, बादल आउँदै जाँदै पानी पर्न पर्नै खोज्दैछ, तर पनि ठिकै छ। पानी आइहाल्यो उफ, त्यो अर्ग्यानिक छाता छ, हामी गाउँ बस्ती बस्नेले त लगभग थाहा नै छ। यो पिन्दालुको पत्ता चाहिँ च्याट्ट काटेर ओढ्नुपर्छ, भइहाल्छ। प्लास्टिकहरू पनि छ, व्यवस्थित नै छ छनको लागि।
ल अब यो खै अदुवा पनि अब जाने हो कि के हो, खासै अब यो मौसम परिवर्तन भएर होला केही हुन छोडेको छ। यो अदुवा पनि त्यतिकै मर्ने पनि हुन्छ, अब यसको केही फिक्स छैन, मर्न पनि सक्छ के हुन पनि सक्छ। अब हेर्नु यो पहेँलो पहेँलो पनि भइसकेको छ, गाह्रो छ। पहिला जस्तो केही हुन छोडेको छ हाम्रो ठाउँमा चाहिँ। अब यो मौसम परिवर्तन, तापक्रम परिवर्तन, पानी आउँदा अत्यन्तै धेरै पानी आउने, घाम लाग्दा चाहिँ एकदमै तातो, अनावश्यक तातो हुने कारणले गर्दा पनि हुनसक्छ। साह्रै समस्या छ यो बोट बिरुवाहरू चाहिँ नि हाम्रोमा पहिला जस्तो खासै केही पनि हुन छोडिसकेको छ। तैपनि अब हेर्दैछौँ कस्तो हुन्छ, यसले चाहिँ कस्तो नतिजा देखाउँछ। अब फाइनल्ली सकियो, यो अलिकति ब्यालेन्स भएको गरिसकेँ, गोडिसकियो। अब यो चाहिँ लगभग सबै सकियो, यता सकियो परसम्म, अनि यता पनि परसम्म सकियो। अब चाहिँ अलिकति साग पनि यो चाहिँ मैले यहीँनिर छरेको थिएँ, अनि यो चाहिँ अर्ग्यानिक साग, यो आजको लागि सब्जी। अब रात पनि पर्नै लागिसक्यो, ल हेर्नु त समय कस्तो भइसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। अब चाहिँ जिन्दगानी दर्पण छाया। अब तल एकछिन काम छ मेरो, अब लगभग लगभग काम सकिँदैछ। मेरो हातमा अर्ग्यानिक साग पनि छ, ल हेर्नुहोस् त। अब लगभग लगभग कामहरू सकिँदैछ। अब चाहिँ एकछिन त्यो सानो काम छ, त्यो सकेर चाहिँ म वस्तुको तौल गर्छु, त्यस पछाडि घर जान्छु। दुनियाँमा मान्छेहरू को सन्तुष्टि छ र? कोही पनि सन्तुष्टि छैन। कुनै काममा पनि मान्छेहरू सन्तुष्टि छैन। आफ्नो कामदेखि आफ्नो काम आफैले आफैलाई ठुलो लाग्छ, अनि त्यो कामदेखि दिक्क लाग्ने गर्छ सबै मान्छेहरूलाई। तर जे छ त्यसमा नै सन्तुष्टि हुनु चाहिँ हाम्रो जीवनको जिउने एउटा आधार बन्छ जस्तो लाग्छ। किनभने जुन काम गरिरहेका छौँ त्यो कामहरूलाई चाहिँ नि दिक्क मान्ने, वाक्क मान्ने यदि हो भने हामीहरूलाई जिन्दगी पनि बेकार लाग्न थाल्छ। आफ्नो काम, आफ्नो लाइफ देखेर चाहिँ नि एकदमै बेकार लाग्न थाल्छ। त्यसैले जे छौँ हामी, जे गरिरहेका छौँ एकदम मनदेखि मन लगाएरै गर्नुपर्छ अनि आनन्द लिने हो त्यही काममा, अनि मात्रै जिन्दगी जिउन मजा आउनेछ। ल त आजलाई चाहिँ हाम्रो भिडियो यति नै। अब म घाँस काट्नुपर्छ अनि अब साँझ साँझ पनि पर्ने बेला भयो। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद, अनि सब्सक्राइब गरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ भन्दै तपाईँहरूसँग सबैसँग छुटिन्छु। तपाईँहरूको पल शुभ रहोस्, जे काम गरे पनि स्वस्थ एकदम खुसी मनदेखि नै गर्नुहोला भन्दै तपाईँहरूदेखि छुटिन्छु। बाई, हस्त, नमस्ते, फेरि भेटौँला।